एउटा दलित भएकै कारणले एउटा दलित व्यक्तिले, दलित छोराले, दलितको छोराले चाहिँ एउटा माथिल्लो जातको ठकुरीको छोरीसँग प्रेम गरेकै आधारमा चाहिँ उहाँको चाहिँ जो ज्यान गएको छ त्यो घटनाप्रति घोर भर्त्सना गर्न चाहन्छु म।
तपाईँले भारतीय मिडियाको न्युजहरू हेर्नुभयो कि भएन? नेपाली काङ्ग्रेसले अहिले संसदमा पेश गर्न दिएन भनेर खुलेरै तपाईँहरूको त भारतले उ गरिरहेछ, तपाईँको मिडियामै छ नि तपाईँ।
हेर्नु भएन, त्यो एकदम गलत कुरा, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। तपाईँले चाहिँ अब त्यो कसरी के भन्नुभयो, नेकपाले एक्लैले गर्न सक्छ र त्यो?
होइन, त्यो त अब त्यो सबैले मिलेर गर्ने कुरा भयो। अनि पछिल्लो समय जुन नक्सालाई संसदमा पेश गरेर अब संविधान नै संशोधन गर्नुपर्ने जुन प्रस्ताव आयो नि, त्यो प्रस्तावलाई त अप्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसले सपोर्ट गरेन भनेर भारतीय मिडियाहरूले तपाईँको हाई हाई गरिराख्नु भएको छ।
त्यो भारतीय मिडियाहरूको कुरा छोड्ने, भारतीय मिडियाहरू यतिसम्म अराजक छन्। तपाईँहरू उहाँहरूको स्पोर्ट्स च्यानल हेर्नुहुन्छ भने पाकिस्तानलाई इन्डियाले दशौँचोटि हराएको छ, पाकिस्तानले इन्डियालाई पनि हराएको छ। उनीहरूको नियत हो कि जहिले पनि पाकिस्तानलाई हराएको मात्र म्याच देखाउने इन्डिया के अरे भारतीय मिडियाहरूको त्यो सधैँभरिको त्यो प्रवृत्ति हो। भारतीय मिडियाले के गर्यो कस्तो गर्यो छोड्नुहोस्। भारत
अनि यो विषयमा यो अहिले श्याम सुन्दर भारतको जुन पूर्व सचिव हुनुहुन्छ, उहाँ यो लकडाउनलाई उल्लङ्घन गरेर कसरी नेपाल आउनुभयो?
त्यो मलाई सोध्नुभन्दा पनि त्यो सुन्नुहोस्,
होइन, तपाईँ प्रत्यक्ष रूपमा काङ्ग्रेसको संलग्नता छ भन्ने उठिरहेछ कि
तपाईँले हिजो आज मैले आज बिहानै पनि देखेँ, हिजो पनि देखेँ, त्यो हामीहरूभन्दा पनि लकडाउनको उल्लङ्घन कसरी गर्यो भन्ने कुरा त सरकारलाई थाहा हुनुपर्ने कुरा, अन्त किन गर्न दियो त सरकारले?
होइन? नेपाली काङ्ग्रेसले प्लेन चार्ट गरेर ल्यायो
सरकारको निकाय छैन र नेपाली काङ्ग्रेसले प्लेन चार्टर गर्न सक्छ र नेपाली काङ्ग्रेसले प्लेन चार्टर गरेर ल्याउँछ र?
भन्ने पनि कता कता बजारमा छ कि होला?
अनि सरकारको निकायहरू छैन एयरपोर्टमा प्लेन चार्टर गरेर ल्याउनलाई चाहिँ सरकारको निकायहरूले चाहिँ सरकारलाई त खबर गर्नुपर्ने होइन। नेपाली काङ्ग्रेसले प्लेन चार्टर गरेर काठमाडौँमा ल्याउन सक्छ?
होइन, काहीँ न कतै त नेपाली काङ्ग्रेसको मोदीसँग संलग्नता त छ नि भन्ने त प्रश्न छ नि त।
त्यो मोदीसँग त्यो यहाँ चिनजान भन्ने कुरा, सम्बन्ध भन्ने कुरा चाहिँ मित्र राष्ट्रहरूसँग हुनुपर्छ, अमेरिकासँग राम्रो हुनुपर्छ, चाइनासँग राम्रो सम्बन्ध हुनुपर्छ, अरू देशहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ। त्यो मोदीसँग संलग्नता छ, यो छ ऊ छ भनेर चाहिँ त्यो लिपुले कालापानी लिम्पियाधुरा तिमीहरूको हो भन्ने संलग्नता नेपाली काङ्ग्रेस कहिले पनि रहेन। यदि नेपाली काङ्ग्रेसले कहिले त्यस्तो गरेर यदि गर्छ भने योभन्दा पछिको दिनमा नेपाल विद्यार्थी सङ्घ सडकमा आएर सबभन्दा पहिला नेपाल विद्यार्थी सङ्घले आगो बाल्छ।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी देशको विभिन्न विषयमा अहिले पछिल्लो समय कोरोना महामारी चलिरहेको छ र विभिन्न किसिमका वाद विवादहरू पनि चलिरहेका छन्, राजनीतिक तरङ्गहरू पनि फैलिरहेका छन्। जुन श्याम सुन्दर पछिल्लो समय नेपाल भ्रमण जो पूर्व सचिव हुनुहुन्थ्यो, उहाँ अहिले नेपाल आएर नेपालका केपी ओलीलाई नक्सालाई संसदमा पेश गर्नबाट रोकेको छ। यी लगायतका समसामयिक विषयहरूसम्म कुराकानी गर्न हामी नेवी सङ्घका नेता तिलक बटालासँग छौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
के छ सर पछिल्लो समय
ठिक छ, लकडाउन छ
के हुँदैछ, के कसरी बिताइराख्नु भएको छ यो लकडाउनको समय?
अहिले। अब कोरोनाले विश्वभरि नै अब सबै त्रसित भइरहेको बेला नेपालमा पनि पछिल्लो समयमा चाहिँ अब लकडाउनमा सबै अब लकडाउन सुचारू गरेदेखि हामी पनि अहिले लकडाउनमै छौँ। केही दिन यता समस्या परेका विद्यार्थीहरूलाई अब रुममै गएर उहाँहरूको कसैलाई समस्या परेका विद्यार्थीहरूलाई राहत उपलब्ध गरिरहेका छौँ। यसै गरेर दिन बितिरहेको छ।
रात के कसरी वितरण गर्ने गर्नुभएको छ?
राहत के कसरी भन्दा जसलाई समस्या छ, जस्तै म जन्मेको अछामबाट मेरै गाउँको मान्छेहरू कतिजनाहरू यहाँ काठमाडौँमा पढाइको सिलसिलामा उनीहरूको बुवा आमाहरू इन्डियामा काम गरे, कहिले चाहिँ त्यहाँको मालिकले तलब दिन्छ, कहिले चाहिँ छोराछोरीहरूलाई काठमाडौँमा पढाउँला भन्ने स्थितिमा हुन्छन्। अहिले त नोकरी पनि छैन, नोकरीबाट पनि निकालिदिइसक्यो सबैलाई। त्यसको मार, प्रत्यक्ष मार यहाँ उहाँहरूको छोराछोरीहरूलाई परेको हुनाले उहाँहरूको छोराछोरीहरूलाई जति सकिन्छ हामीले हाम्रो तर्फबाट हामीले कसैलाई भनेर होस्, हाम्रो पूर्व कृषि विकास ब्याङ्कको पूर्व डाइरेक्टर राजेन्द्र बहादुर शाहज्यूलाई अघिल्लोचोटि रिक्वेस्ट गरेर हामीले तपाईँले जति सकिन्छ विद्यार्थीहरू मारमा परेका छन् उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु पर्यो भन्दाखेरि चाहिँ हामीले विद्यार्थीहरू जो जुन ठाउँमा छन् त्यही ठाउँमा गएर जति सकिन्छ हामीले त्यसरी नै बाँडेका थियौँ। चामल, दाल, चामल, नुन, तेल, कसैलाई ग्यास छैन नगद।
अनि यो पछिल्लो समय लकडाउन लम्बिरहेको छ, कोरोनाको महामारीले देश नै एकदमै विपन्न, एकदमै आपतकालीन अवस्था छ। तर नेपालमा त जुन छ नि नक्सा विवाद, नेपालको लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्र नेपालका हुन् भनेर जुन संसदमा नक्सा पेश भयो, फेरि अहिले अझ त्यो नक्सा केही दिन अगाडि श्यामसुन्दर आएर खारेज भयो। यो के हुँदैछ तपाईँको विचारमा, के लाग्छ?
यो हामी यो कुरामा प्रश्न हौँ कि लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको हो, त्यसमा दुई मत नै छैन। पहिलो कुरा भौगोलिक हिसाबले चाइना र इन्डिया चाहिँ हाम्रो भौगोलिक रूपले मित्र राष्ट्र भए तापनि उहाँहरूकोले कहिले पनि नेपाललाई चाहिँ मित्र राष्ट्रले देखाउने व्यवहार देखाएको अहिलेसम्म देखिएन। भौगोलिक रूपमा हामीसँग जोडिए तापनि कहिले पनि देखाएन। नेपालको आर्थिक स्थिति होस्, नेपालको विकास होस्, नेपालको आर्थिक स्थिति बलियो होस् भनेर चाहिँ कहिले पनि चाहेन। न चाइनाले चाह्यो न इन्डियाले चाह्यो। चाइनाले कुनै धेरै वर्ष पहिला चाहिँ सगरमाथा हाम्रै हो भनेर दाबी गरिराख्यो। तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता जननेता बीपी कोइरालाले चाहिँ चाइनामै गएर चाहिँ यो नेपालको हो भनेर चाहिँ सार्वजनिक गर्ने एउटा आँट गरेको थियो। त्यसपछि चाहिँ चाइनाले चाहिँ सगरमाथा हाम्रो हो भन्न छोडेको। अहिले पनि इन्डियाले अहिलेदेखि होइन, धेरै वर्ष पहिलादेखि यो तराईको भूभाग विशेष गरी यतातिर कैलाली कञ्चनपुरदेखि लिएर यतातिर नवलपरासीदेखि लिएर उता बैतडी दार्चुलाको सिमानाहरू छ। आज चाहिँ यहाँनिर सार्यो, भोलि चाहिँ त्यहाँनिर सार्यो। स्वयं म कैलालीमा बस्छु। आज चाहिँ 1 मिटर छ भने एक महिनापछि चाहिँ 1 मिटर पर सारेको हुन्छ पिल्लर त्यहाँ। त्यस्तो गर्दै गर्दा त्यहाँका जनताहरूलाई यहाँ काठमाडौँमा चाहिँ चर्को भाषण गरेर देशभक्तिका कुरा गरेर मात्रै फाइदा छैन। त्यहाँ के यसको समाधानको उपाय चाहिँ सबैले एकजुट भएर चाहिँ अहिले हामी प्रतिपक्ष, सत्तापक्ष, मधेसवादी दल, यो अरू दल भन्नुभन्दा पनि सबै एक ठाउँमा आएर
अनि यसको समाधानको उपाय के होला? तपाईँले भारतीय मिडियाको न्युजहरू हेर्नुभयो कि भएन? नेपाली काङ्ग्रेसले अहिले संसदमा पेश गर्न दिएन भनेर खुलेरै तपाईँहरूको त भारतले उ गरिरहेछ, तपाईँको मिडियामै छ नि।
हेऱ्यौँ त्यो एकदम गलत कुरा, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
तपाईँ
तपाईँले चाहिँ अब त्यो कसरी के भन्नुभयो, तपाईँले पनि देख्नुभयो होला।
प्रतिपक्षमा नेपाल
शेरबहादुर देउबाले आफ्नो स्ट्याटस सार्वजनिक गर्नुभएको छ। अस्ति भर्खरै हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ मुख्य सचिव कृष्णप्रसाद पौडेलले पनि सार्वजनिक गर्नुभएको छ। नेपालको के अरे नक्साभित्र चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी किन परेन, पर्नुपर्छ भनेर चाहिँ संसदमा कुरा उठाउने नेपाली काङ्ग्रेसका के अरे माननीयज्यूहरू होइनन् र? नेकपाले एक्लैले गर्न सक्छ र त्यो?
होइन, त्यो त अब त्यो सबैले मिलेर गर्ने कुरा भयो। अनि पछिल्लो समय जुन नक्सालाई संसदमा पेश गरेर अब संविधान नै संशोधन गर्नुपर्ने जुन प्रस्ताव आयो नि, त्यो प्रस्तावलाई त अप्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसले सपोर्ट गरेन भनेर भारतीय मिडियाहरूले तपाईँको हाई हाई गरिराख्नु भएको छ।
त्यो भारतीय मिडियाहरूको कुरा छोड्ने, भारतीय मिडियाहरू यतिसम्म अराजक छन्। तपाईँहरू उहाँहरूको स्पोर्ट्स च्यानल हेर्नुहुन्छ भने पाकिस्तानलाई इन्डियाले दशौँचोटि हराएको छ, पाकिस्तानले इन्डियालाई पनि हराएको छ। उनीहरूको नियत हो कि जहिले पनि पाकिस्तानलाई हराएको मात्र म्याच देखाउने इन्डिया के अरे भारतीय मिडियाहरूको त्यो सधैँभरिको त्यो प्रवृत्ति हो। भारतीय मिडियाले के गर्यो कस्तो गर्यो छोड्नुहोस्, भारतीय मिडिया
त्यसो भए तपाईँ नेपाल, तपाईँको पार्टी सङ्गठन यो जुन पछिल्लो समय नक्सा सार्वजनिक हो यसको पक्षमा हुनुहुन्छ जुन
पक्षमा हुनुपर्छ त्यो हो नेपालको हो, नेपालको।
नेपालको हो। अनि यो विषयमा यो अहिले श्यामसुन्दर भारतको जुन पूर्व सचिव हुनुहुन्छ, उहाँ यो लकडाउनलाई उल्लङ्घन गरेर कसरी नेपाल आउनुभयो?
त्यो मलाई सोध्नुभन्दा पनि त्यो सुन्नुहोस्,
होइन, तपाईँ प्रत्यक्ष रूपमा काङ्ग्रेसको संलग्नता छ भन्ने उठिरहेछ कि
तपाईँले हिजो आज मैले आज बिहानै पनि देखेँ, हिजो पनि देखेँ, त्यो हामीहरूभन्दा पनि लकडाउनको उल्लङ्घन कसरी गर्यो भन्ने कुरा त सरकारलाई थाहा हुनुपर्ने कुरा, अन्त किन गर्न दियो त सरकारले?
होइन? नेपाली काङ्ग्रेसले प्लेन चार्ट गरेर ल्यायो भन्ने
सरकारको निकाय छैन र नेपाली काङ्ग्रेसले प्लेन चार्टर गर्न सक्छ र? नेपाली काङ्ग्रेसले प्लेन चार्टर गरेर ल्याउँछ र?
चाहिँ भन्ने पनि कता कता बजारमा छ कि होला।
अनि सरकारको निकायहरू छैन एयरपोर्टमा प्लेन चार्टर गरेर ल्याउनलाई चाहिँ सरकारको निकायहरूले चाहिँ सरकारलाई त खबर गर्नुपर्ने होइन। नेपाली काङ्ग्रेसले प्लेन चार्टर गरेर काठमाडौँमा ल्याउन सक्छ?
होइन, काहीँ न कतै त नेपाली काङ्ग्रेसको मोदीसँग संलग्नता त छ नि भन्ने त प्रश्न छ नि त।
त्यो मोदीसँग त्यो यहाँ चिनजान भन्ने कुरा, सम्बन्ध भन्ने कुरा चाहिँ मित्र राष्ट्रहरूसँग हुनुपर्छ, अमेरिकासँग राम्रो हुनुपर्छ, चाइनासँग राम्रो सम्बन्ध हुनुपर्छ, अरू देशहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ। त्यो मोदीसँग संलग्नता छ, यो छ ऊ छ भनेर चाहिँ त्यो लिपुले कालापानी लिम्पियाधुरा तिमीहरूको हो भन्ने संलग्नता नेपाली काङ्ग्रेस कहिले पनि रहेन। यदि नेपाली काङ्ग्रेसले कहिले त्यस्तो गरेर यदि गर्छ भने योभन्दा पछिको दिनमा नेपाल विद्यार्थी सङ्घ सडकमा आएर सबभन्दा पहिला नेपाल विद्यार्थी सङ्घले आगो बाल्छ।
अनि अहिले तपाईँको सरकारी पक्षबाट के भन्ने गरिरहेको छ भने हामी राष्ट्रवादी हौँ भनेर जुन नक्सा निकाल्यो, संसदमा पेश गर्न नसक्नुको कारण के रहेछ त्यो?
पहिलो कुरा यो हो कि उहाँले सार्वजनिक गर्यो।
यो तपाईँको संविधान संशोधन गर्ने विधेयक छ नि, त्यो त हटाइदियो छ नि त सर।
पहिला कुरा म योबाट जान्छु कि पहिलो कुरा चाहिँ जुन नेपालको नक्सा जारी भयो त्यसका लागि सम्माननीय प्रधानमन्त्री लगायत नेपाल सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो होइन कि कुनै एक अमुक व्यक्तिको कुरा होइन, त्यो तपाईँको पनि हात छ त्यसमा, तपाईँको पनि साथ छ। सबै 3 करोड नेपाली जनता चाहिँ यसका धन्यवादका पात्र हुन्। त्यो कागजमा मात्र सीमित नरहोस्। त्यहाँबाट चाहिँ
अनि केपी ओलीले त मैले गरेँ भनेर भनिरहेको छ त। अहिले लास्ट तपाईँको उहाँकै भातृ सङ्गठनहरू तपाईँलाई थाहा छ, ऐनमर लगायतकाले त पुरा त्यहाँ उही गर्न त
अब त्यो मैले गरेँ भने ऐनमरको त कुरै छोडिदिनु, उहाँ चाहिँ एउटा सत्ता पक्षको एउटा विद्यार्थी सङ्गठनको संयोजक हो। उहाँ आफ्नो मर्यादा के हो, के गर्नुपर्छ, मैले के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्ने उहाँसँग चाहिँ मलाई लाग्छ उहाँसँग नैतिकता नै छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले श्रद्धाञ्जली भनेर चाहिँ एउटा पोस्ट गर्ने मान्छे कतिसम्मको नैतिकता हो? अनि जुन एउटा के अरे जनताहरू चाहिँ नेपाली नागरिकहरूलाई सरकारको विपक्षमा कुनै पनि सरकारले कुनै काम गल्ती गर्दा यो गल्ती भयो है भनेर चाहिँ खबरदारी गर्ने एउटा लोकतन्त्रको के अरे पोजिटिभ पाटो होइन र? सडकमा आउनेहरूलाई चाहिँ कस्तो नराम्रो एउटा प्रयोग गर्न नहुने शब्दहरू प्रयोग गरेर उहाँहरू त्यो अराजक शैलीबाट जाँदै।
होइन सर। यो कुरालाई कसरी मूल्याङ्कन गरिरहेका छन् भने विज्ञहरूले केपी ओलीको राष्ट्रवाद जुन अहिले नक्सा सार्वजनिक गरेर राष्ट्रवाद सरको राष्ट्रवाद को नारा फुकाल्यो, अनि त्यसपछि चाहिँ तिनीहरूलाई के परिचालन गर्यो भने केपी ओलीका नराम्रा पक्षहरू लुकाउने। अब तपाईँले केपी ओलीले अरू नराम्रो काम गर्यो भने पनि तपाईँले नराम्रो काम गर्यो भनेर औँला उठायो भने तपाईँ त राष्ट्र विरोधी भन्ने तपाईँमा ट्यागा लाग्ने र तपाईँले श्रद्धाञ्जली दिनसम्म पुग्यो नि त यो विषयलाई।
अब त्यो त उहाँले म को हुँ भन्ने कुरा पहिलाको चाहिँ ऐनमहर को हो त उहाँ भन्दाखेरि मैले परिचय दिँदा मैले मेरो तरिकाले परिचय दिन्छु, तपाईँले परिचय दिँदा तपाईँलाई मेरो बारेमा सोध्दै गर्दा तपाईँले आफ्नो तरिकाले परिचय दिने हो नि त। पहिला मेरो परिचय मैले आफैले दिन सिक्नुपर्छ क्या, म को हुँ त भन्ने कुरा। उहाँले म अनेरासीको माओवादी त तत्कालीन नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर चाहिँ नेकपा भएको होइन, दुईटा पार्टी मिलेको एउटा विद्यार्थी सङ्गठनको एउटा भातृ संस्थाको चाहिँ संयोजक मान्छेले म को हुँ भन्ने कुरा चाहिँ आफ्नो परिचय आफैले दिन नजानेको हो क्या उहाँले।
त्यसो भए चाहिँ ऐनमहरको चाहिँ सरासर गल्ती जनताप्रतिको गद्दारी हो तपाईँको भन्न खोज्नुभयो।
उहाँ चाहिँ के हो, ऐनमहर के हो, कस्तो हो भन्ने कुरा त अब तपाईँले फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ। उहाँकै बझाङको मान्छेलाई ज्यान मार्ने समेत धम्की दिनुभएको छ। उहाँले चाहिँ सडक बनाउने मान्छेहरूसँगै पैसा असुलेको भन्ने कुरा यहाँ के अरे सामाजिक सञ्जालमा आइरहेको छ, रेकर्ड समेत आइरहेको छ। भनेपछि उहाँले चाहिँ म को हुँ भन्ने कुरा चाहिँ आफ्नो परिचय दिन चाहिँ अहिलेसम्म चाहिँ जान्नु भएको छैन जस्तो लाग्छ।
त्यो त नेपाली काङ्ग्रेसको सङ्गठनभित्र पनि पैसा असुल गर्ने काम त भइरह भन्ने पनि छ नि त सर।
होइन, नेपाल विद्यार्थी सङ्घ
त्यो त के भन्छ भने अरूको गलत पाटो मात्रै देख्ने, आफ्नो चाहिँ नदेख्ने भन्ने पनि आउँछ कि प्रश्नहरू जनताबाट।
यहाँ हेर्नुहोस्, यदि नेपाल विद्यार्थी सङ्घभित्र पनि कोही त्यस्ता छन् भने त्यो अराज हामी सपोर्ट गर्दैनौँ कि तिनीहरू हामी कहिले पनि सपोर्ट गर्दैनौँ, कारबाही हुनुपर्छ। धेरै जस्ता मान्छेहरू चाहिँ यहाँ हामी देखिरहेका छौँ, फेल भएको मान्छेलाई पास गराइदिन्छु भनेर पैसा असुल्ने मान्छे पनि देखेका छौँ हामीले। फेल भएको मान्छेलाई पास गराउने मान्छे को हो के त्यो?
त्यही त हामी भनिरहेको छौँ, जनता पनि को भनिरहेछन् यो विषयमा अलि तपाईँ भन्नु न।
त्यही त हामीले भन्यौँ, फेल भएको मान्छेलाई पास गरिदिन्छु भनेर अनि नर्सिङमा नाम निकालिदिन्छु भनेर चाहिँ के अरे हाम्रा चेलीबेटीहरूको पैसा असुल्ने, अनि एचएममा नाम निकालिदिन्छु भनेर पैसा असुली गर्ने, यो चाहिँ माफिया तन्त्र चाहिँ हाबी भयो क्या।
त्यो त तपाईँको सङ्गठनभित्र पनि छ भन्ने, यो त प्रत्यक्ष रूपमा पोषण भनेको नि नेपाली काङ्ग्रेसले गर्यो भन्छन् कि सबभन्दा बढी नै।
मेरो सङ्गठनभित्र छन् भने पनि कारबाही गर्न पर्यो, मेरो सङ्गठनभित्र छन् भने पनि कारबाही गर्न पर्यो, स्वयं म छु भने पनि मलाई पनि कारबाही गर्नु पर्यो।
अनि अब अनि तपाईँले यसो भनिरहँदा पछिल्लो समय जातपातको विषय जो कि धर्मनिरपेक्ष जातीय आधारमा विभेद गर्न नपाइने भनेर कानुनमा संविधानमै छ। तपाईँको रुकुमको एउटा गाउँमा जुन नवराज बि.क माथि जुन लगायतका साथीहरूमाथि 6 जनालाई मारेर त्यसरी फालेको छ नि त, यो विषयमा तपाईँको जनार्दन शर्माले तपाईँले उठाउनु भएको कुरा सुनिहाल्नुभयो होला। अनि यसरी अभिव्यक्त दिन के कसो के भइरहेछ भने यो विषयमा भन्नु।
त्यो त के हो भन्दाखेरि जनार्दन शर्मा माननीयज्यूले उहाँ आज पूर्व गृहमन्त्री पनि भइसक्नु भएको मान्छे, उहाँले के अभिव्यक्ति दिनुभयो भन्नेतिर म जाँदिनँ। एउटा दलित भएकै कारणले एउटा दलित व्यक्तिले, दलित छोराले दलितको छोराले चाहिँ एउटा माथिल्लो जातको ठकुरीको छोरीसँग प्रेम गरेकै आधारमा चाहिँ उहाँको चाहिँ जो ज्यान गएको छ त्यो घटनाप्रति घोर भर्त्सना गर्न।
अहिले त त्यो तल्लो र मल्लो जातै भन्ने छैन, जुन संविधानमा कि सबै मान्छेहरू बराबर छन् भनिरहँदा यसरी जातीय आधारमा विभेद भएर कसैको हत्या नै गर्नुपर्ने कारणहरू भइरहँदा सम्बन्धित निकायले के हेरिरहेछ भने सरकारले के हेरिरहेछ, यो विषयमा किन बोल्दैन?
पहिलो कुरा त कुनै दलित भएकै कारणले चाहिँ उसले चाहिँ ठकुरीको छोरीलाई प्रेम गरेकै आधारमा चाहिँ मार्छन् भने नेपालको सरकार के हेरिरहेको छ, नेपालको कानुन के हेरिरहेको छ, केपी शर्मा ओली सरकार के हेरिरहेको छ भन्ने प्रश्न तपाईँले गर्दा पनि मैले पनि त्यही प्रश्न गर्ने, दलितको छोरा मान्छे होइन, दलितको छोराले चाहिँ एउटा युवतीलाई चाहिँ प्रेम गरेकै आधारमा चाहिँ मार्न पर्ने त्यो कस्तो नियम हो? जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो। यो जमानामा चाहिँ अहिले दलित, बाहुन, छेत्री भनेर हुन्छ। मसँग चाहिँ मेरो दलित साथी आएर सँगै खान्छ, सँगै सुत्छ। अनि दलितको छोराले एउटा ठकुरीको छोरीसँग प्रेम गरेकै आधारमा चाहिँ उसलाई मार्नु, यो घटनाप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। यसको चाहिँ तत्काल छानबिन भएर तत्काल दोषीमाथि कारवाही हुनुपर्छ। नेपाल सरकारलाई हामी त्यही आग्रह गर्न चाहन्छु। मान्छे मारेकै भए पनि मान्छेले मान्छे मार्न पाउँदैन नि।
अहिले तपाईँले यहाँ काठमाडौँमा बसेर यसो भनिरहँदाखेरि रुकुममा त जुन वडा अध्यक्ष लगायतको नियन्त्रणमा गएको थियो नि, ती मान्छेहरू त छुटे नि त, उहाँहरूलाई त छानबिनै भएन भन्छन्।
त्यही त किन छानबिन भएन भन्ने कुरा चाहिँ आज नेपाल विद्यार्थी सङ्घले
तपाईँले त आवाज अलि सडकमा पनि उठाउनु पर्यो नि तपाईँ जस्तो व्यक्तिले।
आज नेपाल सुन्नुहोस्, आज नेपाल विद्यार्थी सङ्घको माइतीघर मण्डलामा आन्दोलन पनि हो। आज नेपाल विद्यार्थी सङ्घको माइतीघर मण्डलामा आन्दोलन। हामी यो यहाँ हेर्नुहोस्, केपी शर्मा ओलीको नेतृत्वको सरकार आइसकेपछि देशमा कति किसिमका घटनाहरू घटे, झन् चर्को चर्को हिसाबले चाहिँ जुन घटना दिन दिनौँ बढिरहेको छ।
होइन, एकै त्यो राष्ट्रवादको नक्साकाण्डले नै सबै सामसुम गरिदियो पनि भन्छन् कि कतिपय।
जस्तो निर्मला होइन, त्यो आफ्नो ठाउँमा छ। निर्मला हत्याकाण्ड कहाँ गयो? एउटा 13 वर्षको नाबालिका चेलीमाथि बलात्कार हुँदै गर्दा यो यदि उहाँहरूले यो पनि एउटा उहाँहरूले विचार गर्नुपर्ने कुरा हो, सोच्नुपर्ने कुरा हो कि निर्मला जस्तै चेलीको कोखबाट सम्माननीय केपी शर्मा ओलीलाई जन्म दिने आमा पनि निर्मला जस्तै चेली थिइन् भन्ने कुरा चाहिँ उहाँले चाहिँ सरकारमा बसेको मान्छेले गृहमन्त्री रामबहादुर थापा बादलले र केपी शर्मा ओलीले चाहिँ बुझ्न पर्ने कुरा हो। एउटा 13 वर्षको बालिका चाहिँ बलात्कृतपछि हत्या हुन्छ। एउटा दलित केटा भएकै कारणले चाहिँ ठकुरी केटीसँग प्रेम गरेको आधारमा मारी पाउँछ यो देशमा चाहिँ। अनि कहाँ छ कानुन? कसको लागि आएको दुई तिहाई? पत्रकारको लागि मात्र, कलाकारको लागि मात्र? खै त दुई तिहाई भनेको कहाँ छ? खै विष्णु पौडेलको लागि दुई तिहाई, खै त मार्ने मान्छेहरूको लागि दुई तिहाई, खै त बलात्कारीहरूलाई के अरे निर्मला पन्तलाई बलात्कारपछि हत्या गर्नेहरूको लागि दुई तिहाई खै?
होइन, यी विषयहरू उठाएर जुन सामाजिक अभियन्ता लगायतका विद्यार्थी नेताहरू पनि अहिले सडकमा छन्, उहाँहरूलाई के भन्नुहुन्छ? जस्तै ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता, हेमराज थापा जस्ता व्यक्तिहरू जुन अहिले सडकमा प्रचार लिएर हामी न्यायको खोजीमा छु, हामी जसरी पनि लिपुलेख लिम्पियाधुरा हाम्रो नेपालमा गर्न हामी दबाब दिन्छु भन्ने किसिमको एमसिसी पास हुन दिँदैनौँ भन्ने किसिमका,
एमसिसीतिर त म जाँदिनँ, एमसिसीतिर म जाँदिनँ।
एमसिसीको विषयमा के भन्नुहुन्छ?
एमसिसी के हो कस्तो हो त्यसका सबै बुँदाहरू नजानेको कुरा धेरै बोल्न पनि बोल्दिनँ। अब एउटा कुरा यति थाहा छ कि नेपाललाई चाहिँ सिरिया बनाउँछन् भन्ने कुरा चाहिँ गलत ठान्छु म। त्यो एमसिसीको कुरातिर अलगतिर जाउँ। हेमराज थापा, अब रवि लामिछाने भन्नुभयो, अब ज्ञानेन्द्र साई, उहाँहरूलाई गलत मान्दिनँ, उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूले आवाज उठाउनुहुन्छ। अब लिम्पुलेक लिम्पियाधुरा हामीले फिर्ता ल्याउँछु, मैले फिर्ता ल्याउँछु भनेर होइन कि हामीले सरकारलाई दबाब दिने हो क्या।
त्यही त, सरकारलाई दबाब दियो,
कोही अमुक व्यक्तिले गएर चाहिँ फिर्ता ल्याउँछ भन्ने लिपुलेक लिम्पियाधुरा उहाँहरूको आवाज, उहाँहरूले सडकबाट उहाँहरू हामी पनि सँगै गएका होइन माइतीघर मण्डलामा लिपुलेक लिम्पियाधुरा हाम्रो कालापानी भनेर हामी पनि गिरफ्तारी भएकै हौँ, गिरफ्तार गरेकै हो हामीलाई पनि। त्यो हामीले फिर्ता ल्याउने होइन कि हामीले चाहिँ सरकारलाई दबाब दिने हो। यो 3 करोड नेपाली जनताको दबाबपछि न नेपालमा नक्सा के अरे नेपालको नक्सा लिपुलेक लिम्पियाधुरा अनि कालापानी नेपालको नक्साभित्र परेको हो नि त, बाध्य भएको हो नि नेपाल सरकार। अब गर्न सक्ने भए त हामीले नक्सा बनाइदिए पनि हुन्थ्यो। हामीले लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउने भन्ने कुरा होइन, हामीले सरकारलाई दबाब दिने हो।
त्यसको क्रेडिट त केपी ओलीले आफैले लग्नु भएको छ त, सडकमा उफ्रिएर।
अब उहाँलाई क्रेडिट दिउँला, उहाँलाई नै धन्यवादको पात्र उहाँ नै बन्नु होला। पहिला चाहिँ त्यहाँको चाहिँ इन्डियन सेनालाई चाहिँ पठाउनु पर्यो, त्यहाँ चाहिँ नेपाली क्याम्प राख्नु पर्यो, त्यो यता 12 किलोमिटर यता राखेर भएन, त्यहीँ राख्नु पर्यो तपाईँको जस्तै। अनि के अरे हाम्रो सिमाना चाहिँ के अरे बाजुरा र असमको सिमाना चाहिँ इक्डी खोलामा छ, अनि त्यसको क्याम्प चाहिँ जस्तै मानव अलग अलग देश छ, त्यसको क्याम्प चाहिँ चौखुट्टे राखेर हुन्छ। उहाँ इक्डी खोलामा के भइरहेछ भन्ने कुरा बुझ्नु परेन, कसले बुझ्न जाने त्यहाँ?
2 घन्टा लगाएर त्यहाँ जानलाई।
त्यसो भए केपी ओलीको सरासर खोक्रो राष्ट्रवाद हो।
खोक्रो राष्ट्रवाद, उहाँको राष्ट्रवाद एउटा चाहिँ लिपुले कालापानीमै सकियो, अर्को राष्ट्रवाद जानेर चाहिँ भोलि मोदी आउँदै हुनुहुन्छ है भन्ने अब उहाँ स्वागत गर्न जानको लागि जस्तो लुगा चाहिँ के अरे मोदी, नरेन्द्र मोदी लाएर आउनु उस्तै लुगा लगाएर त्यहाँ जानु, सबै उहाँको चाहिँ राष्ट्रवाद कहाँनिर कस्तो छ भन्ने कुरा चाहिँ उहाँको देखिसकेको छ, नेपाली जनताले देखिसकेका छन्, उहाँको 2/3 पनि देखिसक्नुभएको छ।
त्यसो भए तपाईँले भन्न खोज्नुभएको अप्रत्यक्ष रूपमा केपी ओलीको नै यो उसमा संलग्नता छ भन्न खोज्नु भएको त होइन?
यहाँ हेर्नुहोस् है, अब संलग्नता छ छैन भन्ने कुरा चाहिँ यदि उहाँ चाहिँ यो उसमा चाहिँ पछि हट्नुभयो भने त उहाँको संलग्नता छ भन्ने कुरा चाहिँ छर्लङ्ग हुन्छ के, प्रष्ट हुन्छ।
प्रष्ट हुन्छ। त्यसो यसमा संलग्नता छ भनेपछि तपाईँ नेपाल विद्यार्थी सङ्घले के गर्छ भन्दा?
यदि संलग्नताको कुरा मात्रै होइन, उहाँको मात्रै होइन, जो कोहीको संलग्नता हो। नेपाल विद्यार्थी सङ्घ सबभन्दा पहिला चाहिँ सडकमा आएर चाहिँ त्यसपछि के के गर्नुपर्छ नेपाल विद्यार्थी सङ्घ गर्न नसक्ने होइन के। अहिलेसम्म चाहिँ नेपाल विद्यार्थी सङ्घले अराजक भएर कहिले पनि उत्रेन, जहिले पनि संयमता नै अपनायो। रेलिङ भाँच्न हामीलाई पनि आउँछ, रोस्टम तोड्न नेपाली काङ्ग्रेसलाई पनि आउँथ्यो होला, उहाँहरूले गरेकै हुन्। शान्ति बाटिकाका रेलिङ रहेनन्, अनि के अरे रत्नपार्कका रेलिङ नरहेका कुराहरू हामीले देखेका हुन्। नेपाल विद्यार्थी सङ्घले त्यस्तो कहिल्यै पनि गरेन। यदि केपी शर्मा ओलीज्यूको चाहिँ त्यो ठाउँमा चाहिँ संलग्नता छ भने त्यसको प्रतिकार कसरी गर्नुपर्छ त्यो त्यति बेलै थाहा हुन्छ।
त्यसो भए तपाईँहरू सिधै गलत्याउनुहुन्छ।
अब के गर्छौ त्यो त्यति बेलै थाहा हुन्छ। पहिला अब संलग्नता उहाँको छ छैन भन्ने कुरा चाहिँ उहाँको राष्ट्रवादले देखाउँछ।
त्यसो भएपछि नेपाली काङ्ग्रेस जे होस् यो पछिल्लो समयको श्यामसुन्दर नेपाल आउनुमा कुनै संलग्नता छैन तपाईँले?
कुनै संलग्नता छैन, त्यो सरासर गलत हो। त्यो नेपाली काङ्ग्रेसले चाहिँ प्लेन चार्टर गरेर चाहिँ श्यामसुन्दरलाई नेपाल ल्यायो यहाँ आऊ भन्नु चाहिँ एकदम गलत कुरा हो।
इन्डियामा त पुरा इन्डियन न्युजहरूले, जी न्युज लगायतका न्युजहरूले, ठुल्ठुला मिडियाहरूले त पुरा नेपाली काङ्ग्रेस त नेपालको नक्सा सार्वजनिक हुनुमा घोर आपत्ति जनाएको छ भनेर नेपालमा नेपाली काङ्ग्रेस।
इन्डियाको काम इन्डिया त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो। नेपालको नक्सा सार्वजनिक हुनुमा नेपाली काङ्ग्रेसलाई कहाँनिर आपत्ति भयो, नेपाल विद्यार्थी सङ्घलाई कहाँनिर आपत्ति भयो, त्यो हामीहरूलाई सोध्नुभन्दा पनि सबै बुझेको कुरा हो। तपाईँहरू मिडियाकर्मीहरूले पनि बुझिरहेको कुरा हो, त्यो हाम्रो आपत्तिको कुरै भएन।
अनि अन्तिममा नेपाली जनता जुन तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ र के भन्न चाहनुहुन्छ?
अहिले कोरोनाले विश्वभरि नै त्रसित भएको बेला, विश्वका जनताहरू त्रसित भएको बेला नेपालमा पनि 1000भन्दा माथि नागिसकेको स्थिति छ। पाँचजनाले चाहिँ ज्यान नै गुमाइसक्नुभयो। यति बेला चाहिँ हामीहरूले आफ्नो ठाउँमा सुरक्षित बसौँ, तर यो लकडाउन जे छ यो लकडाउन गरेर मात्र भएन के, यसको चाहिँ कुनै न कुनै चाहिँ एउटा बाटो चाहिँ खोल्न पर्यो के। सधैँभरि भोलिको दिनमा यसै गरी लकडाउन भइरह्यो, व्यवसायीहरूले व्यवसाय गर्न उद्योग कल कारखानाहरू बन्द भए, अनि कहाँबाट के अरे देशको के अरे अर्थतन्त्र बलियो हुन्छ? भोलिको दिनमा यस्तै भयो भने के अरे नाइजेरिया बन्छ नेपाल, नाइजेरिया सधैँभरि यस्तै भयो भने कहिलेसम्म के अरे धान्न सक्छ के अरे नेपालको अर्थतन्त्रले?
यसको सोल्युसन के हुन्छ?
यसको सोलुसन चाहिँ जुन ठाउँमा चाहिँ बढी चाहिँ यो सङ्क्रमितहरू छ यसको चाहिँ परीक्षण बढाउनु पर्यो। परीक्षण बढाएर चाहिँ जसलाई चाहिँ पोजिटिभ देखिन्छ तिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ एउटा व्यवस्था गरेर राख्नु पर्यो। आइसोलेसनको व्यवस्था, क्वारेन्टाइनको व्यवस्था, अनि स्वास्थ्य कर्मीहरूलाई चाहिँ व्यवस्थित तरिकाले, सुरक्षाकर्मीहरूलाई व्यवस्थित तरिकाले एउटा परिचालन गर्नु पर्यो क्या। सधैँभरि लकडाउन मात्र गरिराख्ने, अनि अहिले चाहिँ जो चाहिँ राहत बाँडिरहेका छन् भोलिको दिनमा माग्न पर्ने स्थितिमा आउँछन्, धान्न सक्छ नेपालले? त्यही भएर चाहिँ सबैले चाहिँ पहिलो कुरा चाहिँ हामीले सुरक्षित बस्नुपर्छ। अब सोसियल डिस्टेन्स भन्छन्, त्यो पनि मेन्टेन्स गर्नै पर्छ। अनि त्यही भएर चाहिँ अब नेपाल सरकारलाई मेरो आग्रह छ, यो चाहिँ परीक्षणको मात्रा बढाउनै पर्छ, यसको बाटो खोल्नै पर्छ। सधैँभरि चाहिँ लकडाउन गरेर चाहिँ यो यसको चाहिँ यो कुनै पनि यो निकास निस्किन्छ जस्तो लाग्दैन मलाई।
धन्यवाद सर।
हस्, धन्यवाद।